त्यतिकै चालु गर्दा केही हुँदैन नि।
हुँदैन हुँदैन।
होइन, उहाँलाई
हुन्छ हुन्छ, मिक्सर
यो यताको हो,
हरियो हरियो।
यसलाई पनि है।
एकचोटि बनाएर हेरौँ अनि
एक
खोइ त्यो भाइ भाइ
भाइ खोइ
साउले घटाबडा भन्नु
साउले घटाबडा हुने भने त्यो छुट्टै कुरा छ।
सबै लेखेर 15 छ। अब एकचोटि हाल्ने भन्दा तिनचोटि बनाउँदा 15 छ। लेखेर
त्यो हाल्यो हो, त्यो हालिदियो।
लेखाएर
यो कुन हो?
हाम्रो तर्फबाट
यो हाल्यो हो? कति?
1 किलो के
1 केजी हाल्यो हो?
हाले होइन क्या, एक एक केजी हाल्ने भनेको।
एक त्यो के हो त्यो कास्टिक 1 केजी हो।
हालेको छैन यसले?
हाले होइन कि
मिक्सरको गर मिक्सर
त्यो फेरि उता लाग्ने होला नि त।
त्यो ए 15 हाल्यो।
गाडी कहाँ रहेछ?
यस्तो घोप्टिन्छ यो घोप्टाउने हो।
ए घोपिन्छ
ऊ यहीँ घोप्टिन्छ।
त्यहाँ छ साडी। ल यो ल्याउँ त, यो यस ल्याएर हाल।
1 किलो मात्र रहेछ यो।
हाल हाल। त्यो के हालेको त्यो पनि थाहा हुनु पऱ्यो उसलाई फेरि।
प्लास्टिक के?
कास्टिक सोडा भनेर
ए यो डोलको पनि अलग अलग चिज हो।
त्यो 2 किलो हो,
त्यो मोटर कतिको यो
3 एचपीको हो, क्रमसमको 3 फेज लाइन हो, 3 फेजमा।
थ्री फेजको 3 एचपीको।
यसमा 3 एचपी छ, त्यसमा 2 एचपी छ। त्यसको काम चाहिँ पेस्ट पिल्ने र पानी निकाल्ने मात्रै भएको कारणले यो चाहिँ कम एचपीको भयो।
यसले ड्राई गर्छ यसले।
ड्राई गरेर अनि तपाईँको अब त्यो अलि डल्लो पऱ्यो भने डल्ला फुटाइदिन्छ, प्लस ड्राई गर्छ। यताबाट पानी आयो।
2 केजी, 2 केजी त्यो।
अब त्यो मिल्नै मिल्दैन, अब कहाँ मिल्छ अब?
मिल्छ मिल्छ, त्यो 90 ग्राम बढी गर्नु न भइगयो नि। 2 केजी 90 गर्नु न, यो गाई भाँडो 90 छ क्या।
होइन
पहिला त्यसलाई जिरोबाट उठाउ।
जिरो
ल पुग त। 4 किलोको 2 किलो मात्रै हो।
बाल्टी कति आउनुपर्छ अन्त फेरि?
70 हो बाल्टी, 70 छ।
बाल्टी कति छ फेरि? कति 270 कति छ?
यही त 270।
मैले अघि हेरेको थिएँ।
यसमा अरू पनि टाँसिसकेको छ। अब तपाईँलाई सुन्नु न, ए रेन्चीले त ठिक छ।
या त
लिएर
यो यता पक्रेको या त यसै गरेको।
सर, यहाँ चाहिँ कति केजीसम्म?
हिटर राखेको उस चाहिँ टेबललाई चाहिँ
यो माथि राख्न सम्भव हुँदैन क्या। यो त प्याकिङ गर्न सामने हुनुपर्छ।
भुइँमा बसेर बेन्ड सिलर प्याकिङ भइरहेछ। सरफ 1 केजीको प्याकेट।
यसरी दिनभरि त्यो उठ्ने बस्ने डुल्न सक्दैन त। अब एकजना पुऱ्याइदिनु पऱ्यो, नभए एकजना
यो सरफ बनाउने मिक्सर हो, गियर बक्स रिबन मिक्सर हो यो 100 केजीको। यो केज मिल हो, यो मिक्सर, यो केज मिल। त्यसै गरी प्याकिङको लागि बेन्ड सिलर प्याकेजिङ मेसिन।
हिटर राखेको उस चाहिँ टेबललाई चाहिँ
यो माथि राख्न सम्भव हुँदैन क्या। यो त प्याकिङ गर्न सामने हुनुपर्छ।
भुइँमा बसेर बेन्ड सिलर प्याकिङ भइरहेछ। सरफ 1 केजीको प्याकेट।
यसरी दिनभरि त्यो उठ्ने बस्ने डुल्न सक्दैन त। अब एकजना पुऱ्याइदिनु पऱ्यो, नभए एकजना।
र घरेलु उद्योग
मैले त अझै भनेको मैले त लिफ्ट सिस्टमको बनाएको पार्टनर लिफ्ट सिस्टमको के।
आजबाट काम चल्दैछ।
एलिभेटर हाल्ने हो। उहाँको यहाँ सरफको मिक्सर, केज मिल, त्यहाँ बेन्ड सिलर। भोलि यहाँ चाहिँ उदघाटन छ। कति कति हो यो भोलि उदघाटन?
4 गते।
2078 साल असार महिनाको 4 गते उदघाटन छ। जय हनुमान मेसिन सप्लायरद्वारा आएको सरफको मेसिनहरू, सरफ यो उत्पादित
हाल्ने बित्तिकै एकजना मान्छे कम हुन्छ होइन काम गर्ने क्या।
1-1 किलोको प्याकेट तयारी गरिँदैछ। सरफको केज मिल।
मेरो चाहिँ अहिले पहिले पिता चाक्लो बनाएर डोजर लाएर ड्याङ्की टार्ने तिनजना दुई हालेर सब कुरा काम
बाहिर ओपनिङ गरेर देखाइदिए। हामीले प्याकेज दिनु पऱ्यो नि त, सरफ किन्छ 2 केजी
सम
बोराउले जान भन्नुपर्छ सर।
गाडी
प्याकिङ भइरहेछ। 1 केजीको झोला हो। लाउने झोला एक प्याकेट लिनु न चेक गर्नलाई। हजुर के भन्नुभयो?
एक बोरा हाल रे सर।
एक बोरा केमा लाने त? एक बोरा केमा लाने? प्याकिङ गरिरहेको छ। प्याकिङ गर्ने मसिन हो।
हामी अहिले मालपुरमा छौँ। यसको नाम हो विशाल सरफ घरेलु उद्योग।
तयार भएर राखेको छु हामी।
ग्राइन्डिङ मेसिन यहाँ किलोबाट चाहिँ कति किलो ग्राइन्डिङ प्याकिङ गरेर भर्नु थियो।
ओपनिङको आज दिन हो। जुन ओपनिङ भएको आज।
भाइ हो त्यता पनि
नआउने है, छ यार। ठाउँ पनि धेरै नचाहिने।
ठाउँ त चाहिन्छ, कति काम गर्ने हो।
ठाउँ त सामान राख्नुपर्छ। यो यसलाई धेरै ठाउँ नचाहिने रहेछ। मिस्त्री तपाईँ हो है? घर कहाँ हो?
तल वीरगन्ज।
बलुवा वीरगन्ज। यहीँ बस्नुहुन्छ?
म होइन त
सिकाएर अनि जाने।
जाने हो। हामी मात्र सिकाउने आउने हो क्या, तालिम दिन।
तालिम दिने काम त उनीहरूले गरिहाल्छ नि, होइन?